Hello everyone, welcome to Namawan. Hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. काठमाडौँमा के छ हालखबर साथीभाइहरू? किनभने पोखरामा
एसी गर्मीको लागि, के अरे, गर्मीको लागि एसी यसो 2 महिनालाई पिआर पठाइदिनु पर्छ।
2 महिना भए पुग्छ हामीलाई। सो या गाइज, यति गर्मी छ, पानी परिरहेको छ फेरि बाहिर है, पानी परिरहेको छ तर पनि गर्मी छ। भन्दै आज चाहिँ फेरि कुन गीतमा
पाक्यो।
दिमागै खलबलिन थाल्छ कि गर्मी धेरै भएर के। अनि त्यही त सबै हट हटहरू है, अनि अलि यताबाट पनि तातो यताबाट पनि तातो हो कि।
Thank you.
So आज हामी रियाक्ट गर्न जाँदैछौँ माया बस्ला है by R Royal featuring Nisha.
ढिला नगरिकन
let's get into the video. Superstar Entertainment.
ओहो, सुपरस्टार एन्टरटेनमेन्ट।
माया बस्ला है, सिङ्गल भएको धेरै भयो। निशा। के रहेछ?
नआऊ तिमी मेरो सामु, गाह्रो पर्ला माया बस्ला है, तानिरहन्छ मलाई तिम्रैतिर। तिमी आएपछि मेरो ढुकढुकी बढ्छ नि। नआऊ तिमी मेरो सामु, नआऊ तिमी मेरो सामु, नआऊ तिमी मेरो
टाउको लागेछ।
माया बस्ला है, तानिरहन्छ मलाई तिम्रैतिर। तिमी आएपछि मेरो ढुकढुकी बढ्छ नि। नआऊ तिमी मेरो सामु,
अरे बापरे,
नआऊ तिमी मेरो सामु। गाह्रो थियो काट्न नि समय झन्, तिमीलाई भेटेपछि राहत पनि। तिमीलाई देख्छु म सपनीमा, तिम्रो नै मायाको जादु हो कि तिमी माइन्डमा घुमिरहन्छौ। तिमी बिना बस्नै सक्दिन, तर तिमी अति टक्सिक छौ। हो अब माया नलगाऊ, अब आँखा नजुधाऊ, अब माया नजगाऊ। तिमीमा लोभिसक्यो मन, अब चित्त नदुखाऊ, अब आँखा नजुधाऊ, अब माया नजगाऊ। तिमीमा लोभिसक्यो मन, अब चित्त नदुखाऊ।
पछाडि सुने टाउको लागेको कस्तो हो यार।
माया बस्ला है, तानिरहन्छ मलाई तिम्रैतिर। तिमी आएपछि मेरो ढुकढुकी बढ्छ नि। नआऊ तिमी मेरो सामु, नआऊ तिमी मेरो सामु, नआऊ तिमी मेरो सामु। गाह्रो पर्ला माया बस्ला है, तानिरहन्छ मलाई तिम्रैतिर। तिमी आएपछि मेरो ढुकढुकी बढ्छ नि। नआऊ तिमी मेरो सामु, नआऊ तिमी मेरो सामु। मन आत्तिन्छ तिमीलाई देखेपछि, तिमी जस्तो साथहरू भेटिन। तिमी चाहिने भन्दा अति बेसी टक्सिक छौ, वाइफवाला भाइब मैले भेटिन। कोही नजिक आउँदा किन मलाई डर लाग्छ, लाग्छ मायाबाट टाढा भाग्न, तर घुमी फेरि तिमीतिर आइपुग्छु।
वाइफवाला भाइब।
के कुराले तिमीतिर तान्दैछ, टाढा बस्न खोज्छु म तिमीबाट, मायाबाट अलि मलाई डर हान्छ। तिम्रो मुटु टाइम अनुसार फेरिरहन्छ, तिम्रो सहरभित्र बसिदिन्छु अन्जान म। म रात दिन एक गरी ग्राइन्ड गरिरह, तिमीलाई दिन खासै टाइम नै छैन। अरूको कुरा मलाई लाग्दैन, तर तिमी छेउ आउँदा मेरो ढुकढुकी बढ्छ नि, मेरो ढुकढुकी बढ्छ नि, मेरो ढुकढुकी बढ्छ नि।
My little heartbeat so fast, right? कस्तो खतरा।
नआऊ तिमी मेरो सामु, गाह्रो पर्ला माया बस्ला है, तानिरहन्छ मलाई तिम्रैतिर। तिमी आएपछि मेरो ढुकढुकी बढ्छ नि।
खतरा है कोरियोग्राफर।
नआऊ तिमी मेरो सामु, नआऊ तिमी मेरो सामु,
किन यस्तो आउटफिट कसरी पुल अफ गर्नु सक्छ?
गाह्रो पर्ला माया बस्ला है, तानिरहन्छ मलाई तिम्रैतिर।
ए, आमा,
तिमी आएपछि मेरो ढुकढुकी बढ्छ नि। नआऊ तिमी मेरो सामु, नआऊ तिमी मेरो सामु।
स्टुडियो.
के भन्यो?
रुपेश दाइले बाजा बजाएको। म मरेँ, म मरेँ।
Video production aesthetics aesthetic studio.
सुन, एकछिन तन्किनु।
देख्नुभयो नि आर रोयलको कमाल भन्ने के त्यसै।
यो म चाहिँ भिडियो रियाक्सन हाम्रो सुरु गर्नुभन्दा पहिला सुरु म हाम्रो आर रोयलजीलाई एकदम दुई हात जोडेर के भन्छ अरे, सरी भन्न चाहन्छु, किनभने मैले उहाँलाई हेर्दै हेरेन, because मेरो नजर थियो पुरै निसाजीमा थियो।
सरी। निसा।
What eye, eyes के आइज।
हो कि होइन फेरि?
निसै हो कि।
म त अर्को
त्यति भए फोकस गरेर निसा होला नि।
निसै हो। त्यहाँबाट अनि त्यो आँखा के, म त आँखा देखेर यस्तो मेसमराइज भयो होइन अब।
निसा भनेपछि। ओइ, ओइ, ओइ। आँखा, बडी, हेयर।
होइन, बडी त ए, बडीको त कुरै नगरौँ न होइन। अनि त्यहाँसम्म त बोल्ने हाम्रो अलिकति उयो आँखा के त्यो नानी, अब I don't know if it's lens or natural हो होइन, तर पनि it looks
आँखा कस्तो नसालु के आया lens हो।
कति सुट गरेको है।
so good त्यो मेकअप, स्मोकी आइज। अनि त्यहाँबाट के भएको भन्दाखेरि हामी चाहिँ मेसमराइज भइरहेको कि भिडियोमा मस्त।
मलाई त्यो पछाडिको पियानोको चाहिँ एकदम राम्रो लाग्यो।
अँ के त्यो
टाउको
त्यो तर मलाई कस्तो के यो के ओल्ड कस्तो भन्ने, अलिकति पुरानो टाइपको के।
ओए, अनि के उहाँको त्यो अफिसवाला उस आउटफिट थियो नि निसाजीको, मलाई त्यो कस्तो हाम्रो परदेशिया।
परदेशियाको मलाई त्यो भाइ भएको क्या।
चढेर। त्यहाँबाट अनि त्यसपछि अनि त्यो भाइ भएको अनि आउटफिटहरू
त्यो भाइ भएको होइन।
राखी दिदीको के
पनि क्या कन्फिडेन्टको साथमा यस्तो दामी तरिकाले पुल अफ गर्नुभएको छ।
अनि के भन्न चाहन्छु, सबभन्दा पहिला चाहिँ च्यानल चाहिँ के भन्छ अरे, सुपरस्टार एन्टरटेनमेन्टमा हालेको रहेछ नि त।
एन्टरटेनमेन्ट
ओ कस्तो नोस्टाल्जिक फिल भएको क्या हाम्रो सिओडीहरूको, हाम्रो बिएटहरूको गीतहरू आउने च्यानल हो नि त नि।
गीत आउने
Oh my God, I really miss COD.
मजा आयो।
Please उनीहरूलाई पनि बोलाउनुहोस् न।
म चाहिँ एकदम बिग फ्यान।
म आँखाबाट मुभ अन हुनै सकेको छैन के।
के
तिमी नजिक आयो भने ढुकढुकी बढ्छ भन्नुभएको छ नि त आर रोयलजीले, किन बढ्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ कि।
थाहा पायो।
अनि त्यहाँबाट अब त्यस्तो राम्रो आँखाले होइन एकदम त्यो मयुरको प्वाखै टाँक्दै जस्तो देख्यो कि। अब प्लस मलाई चाहिँ के हो भन्दाखेरि म चाहिँ सम पोइन्टसम्म चाहिँ अलिकति जेलस पनि भयो, किनभने हाम्रो आँखा यस्तो हो नि त।
के हाम्रो आँखा स्मोकी I गरेको सोच त।
हाम्रो मेरो मम्मीले के भन्छ, हाम्रो आँखा चाहिँ ठ्याक्क यस्तो स्किनमा ब्लेडले च्याट्ट काट्दै जस्तो।
हो त्यही हो नि, हामीलाई एउटा सरले भन्थ्यो क्या नि, ओए आँखा खोल भन्थ्यो क्या मलाई। अनि उस अनि यसको आँखा त उस्तो लेदरमा क्या, लेदरमा अरे क्या, लेदरमा यसरी च्यात्दैछ कि त्यहाँ केही डिफ्रेन्सै देखिन्न नि त हो त्यस्तो टाइपको।
लेदरमा च्यातिदिएको।
म के भन्दै थिएँ, अनि त्यो सुपरस्टार च्यानल उसमा हालेको रहेछ नि त च्यानलमा, अनि कस्तो नोस्टाल्जिक फिल भएको क्या। अनि त्यसपछि अब बिट सबसे दामी, बिट वाज अन पोइन्ट। अगाडि चाहिँ अगाडि यस्तो धुमधाम धुडुम धुडुम भइरहेछ है, पछाडि त पियानो फेरि के हो त त्यस्तो कालकुती लगाइदिए जस्तो।
पियानो बजाउने मान्छेको टाउको लागेको थियो कि मलाई त कसम भनेको
के त्यो पियानोले झन् एकदम के stole the show.
Cherry on top.
अनि त्यसपछि are रोयलको ऱ्याप पनि।
Cherry on top भन्ने के हो त्यो?
आर रोयलको त अब भन्नै पर्ने, त्यो एकदमै के त्यो पार्टै एकदमै क्याची थियो कि ट्याक्क दिमागमा बसिहाल्यो है।
ढुकढुकी बढ्छ है। तर यस्तो भयो, गीतमा चाहिँ मलाई कस्तो लाग्यो भने उहाँले के भन्नु खोज्नु भन्छ नि, उहाँ he is not committed yet के।
होला।
अब यस्तो के भन्ने थियो चिनेन, तिमी एकदम टक्सिक छौ अनि
तिमी एकदम टक्सिक छौ पनि भन्छ।
वाइफ मेटेरियल
यस्तो रे वाइफवाला भाइब आएन रे,
वाइफ आएन रे।
मेटेरियल बनाएछ।
अनि ऊ चाहिँ एकदम के अरे काममा बिजी छु, टाइम दिन सक्दैन समथिङ के के भन्थ्यो होला होला।
सक्दैन, त्यही भएर अफिस देखाएको होला नि त।
अनि केटीले चाहिँ सेड्युस गरेको भनेपछि आर रोयललाई
आइ हाय निसाजीले
जेमा नि आफ्नो कहानी नदेऊ न।
अनि अलिकति बानी बेहोरा बिग्रियो क्या।
हो के।
आफूले
उहाँ डाइरेक्टरजीले उहाँ अब जे भने नि आर्टिस्टले कति सोचेर बनाएको छ नि, हामी चाहिँ एजेन्सी
अनि हाम्रो अगाडि चाहिँ यो हाम्रो अगाडि चाहिँ यो ल्याइदियो भने पनि यो के होला कस्तो होला भनेर यसको बारेमा हामी धेरै बोल्न सक्छौँ कि चारजना आफ्नै।
अझ फलो।
त्यो बुढो के भएको?
ऊ जरा अब त्यहाँ स्टेज सो गर्दै बसिरहेको थियो।
पागल बना दूंगा भन्दै, पागल बना दूंगा पूरा देशको भन्ने।
एक दिन पागल बना दूंगा, हिला दूंगा गरेर हिलाइदियो है, मेनिफेस्ट गर्यो त्यसले।
ल अब छिटो।
यस त्यही भन्न चाहन्छु। अनि the set के सेट यस्तो ब्युटिफुल थियो, त्यो रेड पर्दा चाहिँ नि, त्यो पर्दाको सेट त्यो कस्तो राम्रो लागेको कि ट्याक्क। अनि आर रोयल आफ्नो सुट बुटमा
ब्ल्याक।
आलो लाएर
ब्ल्याकमा ट्याक्क।
हो तर कपा केटा मान्छेहरू क्लिन राम्रो देख्छ कि यस्तै सर्ट होइन,
अनि त्यो सेट चाहिँ एकदम राम्रो लागेको, सबै सेट यस्तो राम्रो राम्रो थियो। अनि त्यसपछि के भन्छ अरे,
लास्टको त्यो पुल पार्टी गरेको होला कि बिल्डिङ देखाएको थियो नि।
त्यो डान्सहरू पनि दामी थियो नि।
कस्तो त्यो ट्रान्जिसनहरू नि कस्तो एकदम स्मुथ स्मुथ थियो क्या भिडियोको, एकदम राम्रो लाग्यो। अनि एकदम बजेट चाहिँ फाडु।
यस्तो हुन्छ कि हाम्रो चाहिँ साथीभाइहरू कस्तो हुन्छ भन्दाखेरि के भन्छ अरे, हामी अब एउटा मात्रै उसो भन्नाले अब जस्तै हामी गीत गाउने मान्छे भएको भए हामी गीत मात्रै सुन्थ्यौँ होला, होइन? र हामी त अलराउन्डर पऱ्यो नि त।
आफूले आफूलाई।
पछाडिको पर्दा, घरको डेकोरेसन, बिल्डिङ, लगाएको कपडादेखि लिएर पौडी लिएर सब।
परदेशिया, सुपरस्टार एन्टरटेनमेन्ट रे।
सबतिर आँखा जाने कि। बोल्दा बोल्दा धेरै भयो नि, बोल्दा बोल्दा।
Yes guys.
बिचमा बिचमा एक दुईवटा जोक पनि हान्नै पर्यो।
सिओडीको, सिओडीलाई नि ल्याउनुहोस् न। विधान दादालाई त ल्याउनु भएको रे, एलिस दाई खोइ कहाँ गई?
यो त पागलै भइसक्यो हौ, एलिस दादा भन्दै। This much.
त्यही हो, यति भन्दै तपाईँहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, comment, share and subscribe and hit the notification bell. And so sorry R Royal, we are so sorry. हामीले चाहिँ
It's okay.
Are royal जी भन।
के के आर रोयल जी, हामीले चाहिँ के भन्छ अरे, भिडियो गर्ने भन्दा भन्दा घरिघरि यस्तै हुन्छ, बत्ती जाने, घरि टाइम नमिल्ने, गर्दा गर्दा अनि ढिलो ढिलो भयो।
पछि आकाश फिर्केको।
पछि पछि भन्दा भन्दा झन् ढिलो भयो। So sorry for that. गीत एकदमै मन पर्यो हामीहरूलाई। यति भन्दै see you guys in our next video.
तिमी आएपछि मेरो।